Hello, good morning, नमस्ते एन्ड गोर लाग्छुन छ भाइके। Welcome and welcome back to my channel Lakshdeep Vlog guys. फेरि पनि स्वागत छ साथीहरू मेरो न्यू डे न्यू भ्लगमा। अब हामीहरू चाहिँ मतलब तपाईँहरू चाहिँ एकदम सन्चै हुनुहुन्छ भनेर आशाको साथमा भ्लग स्टार्ट गर्दैछु। आज चाहिँ तपाईँहरूले यदि मेरो प्रिभियस भ्लग हेर्नु भएको छ भने तपाईँहरूलाई थाहा होला कि मैले कतै लङ टुरमा जाने त्यो बनाएको थिएँ, प्लान गरेको थिएँ हामीले घुम्ने प्लान, बुढाबुढी दादा भाउजू। तर त्यो प्लान क्यान्सल भयो। अब क्यान्सल किन भयो? किनभने मेरो घरमा चाहिँ अहिले नराम्रो त्यो भएको छ। मेरो हजुरबुवा हुनुहुन्थ्यो, जो मतलब मेरो बुढाको हजुरबुवा, उहाँ चाहिँ बित्नुभयो बिहानतिर 4-5 बजेतिर। अनि हामीलाई कलै आएको थिएन गाउँबाट। अनि छिमेकीले कल गरिदिनु भयो कि यस्तो यस्तो भएको छ मेरो सासूलाई। अनि हामी चाहिँ कुन्डा ढोका ड्याडीको वेटमा थियौँ, फ्याक्ट्री जानुभएको थियो नि त नाइट ड्युटी गर्न। ड्याडी आउनुभयो अनि जानुभयो ड्याडी मम्मी। अब हामी पनि जाँदैछौँ। हेलमेट कहाँ लिएर आयो त? ल। उता बुढा चाहिँ बाँस तास काट्दै हुनुहुन्छ, दाउराहरू चाहिँ बसिरहेको छु। सो म चाहिँ फुल टिप्दैछु साथीहरू, माला बनाउनको लागि। माला लगाइदिनुपर्छ अरे। यो फुल पनि सुकेर कस्तो भइसकेको छ। के भयो सायद।
देखि देखि
सो म चाहिँ अलिकति घर आएको थिएँ साथीहरू, ब्रस स्रस केही पनि गरेको थिइनँ नि त बिहान। अनि ब्रस गरेँ, मुख धोएँ, अलिकति मोइस्चराइजर लगाएँ। अब फेरि जाँदैछु ड्रेस चेन्ज गरेर। अघि नाइट ड्रेसमा थिएँ नि त, अहिले कुर्ता लगाएँ, ज्याकेट लगाएँ। ड्याडी चाहिँ आउनु भएको छ मलाई लिन। साइकलमा जाउँ। मेरो बुढा चाहिँ उता कसैलाई लिन पुऱ्याउन। कालु 1800 तेल हालल कि बाइकमा सब हाम्रो स्याङ करे पड्तु। टाङ हात धो छिटा मारि लगत ना हेतु। एकदम जार पर्छ। एते से ट्र्याक्टरमा नै लासु के पोखनै लाजु पर्छ।
उटा छोड दे, राखि दे, राखि दे उटा।
काते काते दिया होते कपड़ा में ला सब पास बुद्धिया के कहूं।
थोड़े थोड़े दुनो हाते। थोड़े।
हाँ, ले, ले, गोड़ लाग।
ले।
बाइकमा।
चप्पल लगाएको छु। मेरो ससुर चाहिँ, मेरो बुढा, मेरो मरद आफ्नो हजुरबुवालाई बिदा गर्नु छ। मेरो प्रेसर लो भएर केही खाएको छुइनँ बिहानदेखि। कति बज्यो? 12:30 बजिसक्यो। लो भइसक्यो मेरो प्रेसर। हिँड्दै लाँदैछन् नि त, ट्र्याक्टरमा लानु भएन। सो हामी चाहिँ घाट पुगिसक्यौँ साथीहरू। म त सक्दिनँ नि त।
ट्र्याक्टर आइ।
नानी कता दो?
हाँ?
नानीको हेला रहोस्।
हाँ, उठ्दैन, उठ्दैन।
मेरो गोतिया पनि आएको छ साथीहरू पछाडि। मर्देलको बेला मर्दै पऱ्यो नि ननोको।
हाँ, कुर्बानी काटो छ।
यसरी गर्छ हाम्रो। मेरो प्रेसर पुरा पुरा लो भइसकेको छ साथीहरू, मेरो थोप्रा हेर्नु। अनि जबसम्म सकिँदैन यो जलेको, तबसम्म चाहिँ घर जानु हुँदैन नि त। मलाई थाहै थिएन, म त फर्स्ट टाइम हेर्दैछु साथीहरू यो जलेको, किनभने हाम्रोतिर चाहिँ मेरो माइततिर खालि छोरा मान्छेहरू मात्रै जान्छ नि त, मरदहरू। जल्ना मौगी छोरी मान्छेले चाहिँ जान मिल्दैन। त्यही भएर मैले चाहिँ कहिले पनि देखेको थिइनँ, आज फर्स्ट टाइम हेर्दैछु। अनि यता आइसकेपछि नुहाउनु पर्छ। मेरो पिसोहरू नुहाउँदै हुनुहुन्छ उता, म पनि आएको। आर दिन नै खोरे छु असलाम।
ना आदमी।
धाबन, हाँ?
ये छे कि?
गहिरे छु कि? गहिरो छु। काम सिद्धियो साथीहरू, हजुरबुवालाई बिदा गरिसकेँ। अनि सबजना गइसक्नुभयो, म पनि जाँदै थिएँ। अनि बुढाले कल गर्नुभयो कि म आउँदैछु लिन, त बस वेट गर, किनभने मेरो चाहिँ लास्टै प्रेसर लो डाउन भइसकेको छ क्या, त्यही भएर मलाई चाहिँ लिन आउनु हुँदैछ। अनि म चाहिँ यहाँ वेट गर्दैछु। पिसोहरू चाहिँ गइसक्नुभयो। टाउको रिङ्गटा लागिरहेछ। आजको खाना साथीहरू नुन बिना, नुन खानु हुँदैन आज हामीलाई। सो म चाहिँ घर आइसकेँ साथीहरू, त्यही बिना नुनको आलु अनि त्यसमाथि घी। घी त म खाँदिनँ, सो मैले लिइनँ। त्यो आलु पनि मुखमा हालेँ, बिना नुन, बिना तेल, बिना बेसार, बिना मसलाको भित्रै गएन। दही खाएँ माथि माथि अनि आएँ। यता मेरो ससुरा मतलब सबैजनालाई खुवाइदिएँ। अनि घर आएँ। अब घरमा पनि त्यत्तिकै छ, आँगन घर बढार्नु हुँदैन नि त मान्छे मरेपछि, उता पुरै सकेपछि घाटमा अब जलिसक्नु भयो नि त, अब चाहिँ बढार्नु हुन्छ। सो अब चाहिँ बढार्दैछु साथीहरू। अनि यता म आफ्नो देखाउँछु ल, मेरो पुथौले, मेरो कनियाले, मेरो बुहारीले के के बनाएर राखिदिनु भएको छ। म चाहिँ सासू जस्तो, मेरो सासूले उल्टै पकाएर राखिदिनु भएको छ एकदम। पुथौ देख, मोर पुथौ कुन पकाएर राखिदेल चाहिँ के हो, नाफा झोर डाँठेटा। अनि यता कोबी भुटेर राख्नु भएको छ। यहाँ चाहिँ आफ्नो लागि भात पकाउनु भएको छ। अनि उता राइस कुकरमा हाम्रो लागि भात अलरेडी पाकिसक्यो। अब बेलुका चाहिँ खान्छु। एक छाक चाहिँ नुन बार्नुपर्छ। सो हामीले एक छाक खाइसक्यौँ नि त, अब राति चाहिँ खान्छु नुन तेल भात, नत्र बा एनर्जी लस भइसकेको छ सब। आ एकटा देख्ने, पुगा लेबे जो, पुगा लेबे जो, भरा गाडी। यस्तो हाँस उठिरहेको छ नि आफै मनमा नै। हेर्नु न, मेरो बुढाले यस्तो भन्नुहुँदैछ क्या, उठाए हामीले, बोकेर लग्यौँ हामीले त्यत्रो टाढा यताउता बाइकमा, एकछिन पनि फुर्सद बस्ने फुर्सद भएन बुढालाई होइन, मेरो मतलब सासु ससुराहरूलाई, काकाहरूलाई। अनि थाकेको छु म। मुख हेर्नु न मेरो चोङ्री लागेर कस्तो भएको छ, तपाईँहरू आफै हेर्नु न मेरो हालत के भएको छ हेर्नु त। आँखा गालसाल चोक्टेर बाप्रे यस्तो नराम्रो देखिरहेको छु नि म अहिले रियलमा। क्यामेरामा मात्रै पनि अलिकति त्यो आएको छ, तर तपाईँहरूले मलाई यदि डेली हेर्नुहुन्छ भने मेरो डेली भ्युवर्सहरूले नोटिस गर्नुभएको छ कि आज म कस्तो थकित होइन। मेरो बुढालाई हाँस उठिरहेको छ कि सब थोक गरिमा हामीले कमजोर महसुस यसलाई हुँदैछ। लास्टै कमजोरी, झन् नुन खान पाएको छुइनँ नि, सेम भन्छ नि नुन खाएको कुखुरा जस्तो झुक्राउँछ नि, खाएको कि नखाएको हो, सेम त्यस्तै भएको छ मलाई। अनि फेरि कुन कुन नियम छ यता साथीहरू, मेरो माइत अनि यता ससुरालीतिरको भोज सोज बिहे सिहे हल्का डिफ्रेन्ट अलग हुन्छ क्या विध व्यवहारहरू। सो यता चाहिँ हामी मतलब मेरो हजुरबुवा हो नि त, मेरो ससुराको आफ्नै बाउ, मतलब यस्तो आफ्नो मान्छे होइन, मतलब जस्तै काका साकाको यस्तो हुन्छ नि, त्यस्तो चाहिँ होइन, आफ्नै एउटै घरको मान्छे हो नि त। अनि त्यो कारणले चाहिँ हामीलाई 13 दिन अब नुहाउनु हुँदैन साथीहरू, कपाल धुनु हुँदैन, नुहाउनु हुँदैन। एक त साला यतिकै कादर म, झन् मलाई सराउँछ, अब गनाउँछु म। अब 13 दिनपछि नुहाउनु मात्र मिल्छ हामीलाई। अनि दिदीहरूलाई चाहिँ, मेरो पिसुहरूलाई, मेरो फुपूहरूलाई चाहिँ, उहाँहरूलाई चाहिँ 10 दिनपछि नुहाउन मिल्छ। हामी चाहिँ हाम्रै घरको हुनुको कारण 13 दिन नुहाउनु हुँदैन अरे, कपाल पनि कोर्नु हुँदैन। कपाल चाहिँ मेरो सासूले भन्नुभयो कोर्नु कपाल, तर नुहाउनु चाहिँ ननुहाउनु, त्यति चाहिँ गरिदिनु भनेर भन्नुभएको। यो खुसी हुनु कि दुखी हुनु यो जाडोमा, मतलब ननुहाउँदा त चल्छ कि मलाई, तर कपाल चाहिँ धुनुपर्छ क्या। हप्तामा साला त्यही पनि दुईचोटि नुहाउँछु यार, 13 दिन ननुहाइकन बस्नुपर्छ ल भन्नु त, हालत पङ्चर। अब आजदेखि गनिन्छ नि त, आज 1, अब 13 दिनपछि अनि 16 पीठ दसी के के हुन्छ, दशमी के के हुन्छ थाहै छैन मलाई। म तपाईँहरूलाई देखाउँछु, देखाउने कोसिस गर्छु नि त। भोलिदेखि अब खै के हो के हो। मेरो ससुराले पनि छुट्टी लिइसक्नुभयो फ्याक्ट्रीमा 13 दिनको। अनि मेरो ससुरा त त्यो हो नि त, थाई हो। सो उहाँलाई त ड्युटी नगरे पनि घरमा मान्छे बितेको छ, त्यो कारणले 13 दिनको पैसा पनि दिनुहुन्छ मेरो ससुरालाई। थाई हुनुको त्यही हो क्या एउटा फाइदा, फ्याक्ट्रीमा बसाउन सक्दैन तपाईँलाई होइन, अरू अरू लेबरहरूलाई त बसाइदिन्छ, 1 महिना 15 दिन बसाइदिन्छ यदि काम चलेन भने, तर थाईहरूलाई बसाउनु मिल्दैन। बसायो भने 8 घन्टाको तलब दिनुपर्छ नि त घरमा बसायो भने। त्यही भएर बसायो भने पनि 2-3 दिन मात्रै बसाउँछ नि, धेरै दिन त बसाउन सक्दैन थाईलाई। मेरो ससुराले अब 13 दिनको पनि पैसा पाउनुहुन्छ गाइज। अनि मस्त सोचिरहेको थिएँ अहिले आएर बुढा नजिक मस्त सुत्छु होइन, कमजोरी फिल भइरहेछ, टाउको साउको जाँच दिनुहुन्छ खुट्टा सुट्टा। न मेरो बुढा जानुभयो अब पुऱ्याइदिन, लिन जानुहुन्छ, पुऱ्याइदिन जानुहुन्छ। अरूहरू पनि बाइक छ कि, तर मेरो बुढा के भन्नु अब तपाईँहरूलाई आफै बुझ्नु, रिस पनि उठ्छ। ल ओके साथीहरू, आजको भ्लग चाहिँ यहीँ गर्न चाहन्छु। तपाईँहरूलाई त आजको भ्लगमा इन्जोय गर्नु भएन होला, सबैजना मतलब नराम्रो नै फिल हुँदै होला, कसैको घरमा मान्छे बितेको छ होइन, सो कोही पनि इन्जोय गर्नु भएन होला। सो आजको भ्लग चाहिँ एन्ड गर्न चाहन्छु। अब भेटिनेछ नेक्स्ट डे नेक्स्ट भ्लगमा। त्यतिन्जेलको लागि bye bye, take care, love you all. अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु नबिर्सिनु होला, लाइक सेयर कमेन्ट पनि गरिदिनु होला साथीहरू। अब भेटिनेछ नेक्स्ट डे नेक्स्ट भ्लगमा। त्यतिन्जेलको लागि bye bye, take care, love you all, good night guys, bye bye.